संविधान सभा अध्यक्ष एवं पूर्व सभामुख नेम्वाङको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालयमा राखिँदै मन्त्री परिषदको आकस्मिक बैठक पनि बस्दै। उत्तर कोरियाली नेता किम जोङ उन रुसको भ्रमणमा राष्ट्रपति पुटिनसँग महत्त्वपूर्ण भेटवार्ता गर्नुहुँदै। र एसिया कप क्रिकेटको सुपर फोरमा पाकिस्तान विरुद्ध इन्डिया 228 रनले विजयी, विराट कोहली र केएल राहुलको शतक। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
हृदयघातका कारण निधन भएका संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालयमा लगिँदैछ। उहाँलाई श्रद्धाञ्जलीका लागि ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आज र भोलि राखिने एमाले उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। बालुवाटार स्थित निवासमा हृदयघात भएपछि अस्पताल लैजाने क्रममा नेम्वाङको गैराती निधन भएको थियो। प्रतिनिधि सभाको गत निर्वाचनमा इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित पार्टी उपाध्यक्ष नेम्वाङको 71 वर्षको उमेरमा निधन भएको हो। उहाँको निधनले सिङ्गो राजनीतिक क्षेत्र स्तब्ध भएको छ। नेम्वाङको निधनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायतका शीर्ष नेताहरू त्रिवी शिक्षण पुग्नु भएको थियो। विदेशमा रहेका दुई छोरा आएपछि मात्रै नेम्वाङको अन्त्येष्टि गरिने उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। एमाले उपाध्यक्ष समेत रहेका नेम्वाङ 2065 र 2070 सालमा संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। 2009 साल फागुन 20 गते इलाममा जन्मिएका नेम्वाङ वरिष्ठ अधिवक्ता समेत हुनुहुन्थ्यो। 2028 सालमा अनेरा सोबिउबाट इलाम बहुमुखी क्याम्पसको सोबिउ सभापतिमा राजनीतिक यात्रा सुरु गरेका नेम्वाङ 2048 सालमा राष्ट्रिय सभा सदस्य चुनिनु भएको थियो। 2056 सालको प्रतिनिधि सभामा इलाम 2बाट निर्वाचित भएका नेम्वाङ 2064 र 2070 सालको संविधान सभाको निर्वाचनमा पनि इलाम 2बाटै निर्वाचित हुनुभएको थियो। 2063 सालको पुनर्स्थापित संसदको सभामुख भएका नेम्वाङले 2064को व्यवस्थापिका संसद 2072 सालमा रूपान्तरित व्यवस्थापिकाको सभामुखको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो।
यसैबीच संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङको अप्रत्याशित निधनप्रति मर्माहत भएको राष्ट्रपति रामचन्द्र पौडेलले बताउनु भएको छ। नेम्वाङप्रति श्रद्धाञ्जली प्रकट गर्दै राष्ट्रपति पौडेलले गहिरो संवेदना प्रकट गर्नुभएको हो। नेम्वाङको निधनमा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि दुःख व्यक्त गर्दै परिवारजनमा संवेदना प्रकट गर्नुभएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले अनुभवी र सिद्धहस्त राजनीतिज्ञ गुमाएको बताउनु भएको छ। प्रतिनिधि सभाले एक असल, लोकप्रिय र काबिल सदस्य गुमाएको सभामुख घिमिरेले उल्लेख गर्नुभएको छ। यसैबीच नेम्वाङलाई अन्तिम श्रद्धाञ्जली दिने विषयमा छलफल गर्न मन्त्री परिषदको बैठक केही बेरमा बस्दैछ। नेम्वाङको अन्त्येष्टिमा दिइने राजकीय सम्मानका विषयमा छलफल गर्न मन्त्री परिषदको आकस्मिक बैठक बस्न लागेको हो।
यसैबीच नेपाली कंग्रेसको बीपी महोत्सव स्थगित भएको छ। संविधान सभा अध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको हृदयघातबाट निधन भएपछि महोत्सव स्थगित गर्ने विषयमा आवश्यक निर्णय लिन अहिले केही बेरमा महोत्सव तयारी समितिको बैठक बस्न लागेको प्रचार विभाग प्रमुख विश्वकर्माले बताउनुभयो। मिन विश्वकर्माले बताउनुभयो। समितिको बैठकले सम्भवतः भोलिसम्म महोत्सव स्थगित गर्न सक्ने विश्वकर्माको भनाइ छ। कंग्रेसले संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको 110औं जन्म जयन्तीका अवसरमा अस्ति आइतबारदेखि ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा बीपी महोत्सवको आयोजना गरेको छ। महोत्सव आज समापन गर्ने तयारी कंग्रेसको थियो। महोत्सवमा बीपीका साहित्य, राजनीति, दर्शन, कूटनीति, अर्थ राजनीति, विदेश नीतिका विषयमा बहस भइरहेको छ।
सुरक्षित, मर्यादित र व्यवस्थित वैदेशिक रोजगारीको भर्ना र उद्धारसँग सम्बन्धित मामिलाबारे उठेका सवालमा प्रधानमन्त्री पुष्पकमल दाहालले आज सम्बोधन गर्दै हुनुहुन्छ। श्रम र परराष्ट्र मन्त्रालयका पदाधिकारी र प्रमुख गन्तव्य देशका राजदूतहरू सहभागी बैठकमा श्रम र परराष्ट्र मन्त्रालयमा थन्किएका विषयमा आज छलफल हुने र सो क्रममा उठेका सवालको प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्ने श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरेले बताउनुभयो। हिजो सुरु बैठकमा Austria, Oman, Germany, Malaysia, Qatar, Bahrain, Saudi Arab, Pakistan, Japan, दक्षिण कोरिया, युएई, कुवेतका लागि नेपाली राजदूतहरू र जेद्दा स्थित कार्यवाहक महावाणिज्य दूत शत्रुघ्न प्रसाद पोखरेलले रिपोर्टसहित सुझाव पेश गर्नुभएको थियो। राजदूतहरूले उचित मापदण्ड बनाएर मात्रै घरेलु कामदार खोल्न संसदीय समितिलाई सिफारिस गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। युरोपमा नेपाली श्रमिकको उच्च माग भएपछि मागपत्र प्रमाणीकरणलाई सहजीकरण र संशोधन गर्न बनाइएको वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँच निर्देशिका परराष्ट्रमा थन्किएको छ। त्यस निर्देशिकामा नेपाली दूतावास नभएको देशबाट आएको मागपत्र प्रमाणीकरण गर्न वैदेशिक रोजगार विभागका महानिर्देशकको अध्यक्षतामा जाँच गर्ने समिति बनाउने उल्लेख छ। सम्बन्धित मामिलामा आजै निष्कर्षमा पुग्ने तयारी भएको मन्त्रालयका प्रवक्ता घिमिरेले बताउनुभयो।
सवारी साधनहरूको खरिद बिक्री सम्बन्धी मेला नाडा अटो सो काठमाडौँको भ्रिकुटी मण्डपमा आज सुरु हुँदैछ। नाडा अटोमोबाइल्स एसोसिएसनको आयोजनामा आजदेखि 31 गतेसम्म मेला आयोजना हुन लागेको हो। मेलामा 42वटा कम्पनीले सहभागिता जनाउँदैछन्। यस्तै विभिन्न ब्रान्डका 120वटा स्टल रहने नाडाका अध्यक्ष ध्रुव थापाले जानकारी दिनुभयो। मेलामा विद्युतीय सवारी साधनहरूको नयाँ नयाँ ब्रान्ड विशेष आकर्षणका रूपमा रहनेछन्। दशैंलाई लक्षित गरेर आयोजना गरिएको मेलामा कम्तीमा 10 अर्ब रुपियाँ बराबरको कारोबार हुने अपेक्षा गरिएको छ। नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधनमा आकर्षण बढे पनि पूर्वाधार निर्माण पर्याप्त हुन नसकेको अध्यक्ष थापाले बताउनुभयो। विदेशी विनिमय सञ्चितमा असर गरेसँगै राष्ट्र ब्याङ्कले अघिल्लो वर्ष सवारी आयातमा प्रतिबन्ध लगाएपछि यो क्षेत्रमा गम्भीर असर गरेको थापाले बताउनुभयो। सवारी साधनमा उपलब्ध ऋणको सीमा, जोखिम भार जस्ता नीतिगत विषयमा राष्ट्र ब्याङ्कको नीति अस्थिर भएको अध्यक्ष थापाले बताउनुभयो। अटोमोबाइल्सको क्षेत्रमा हाल 10 खर्ब हाराहारीमा लगानी रहेको व्यवसायीले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाली नेता किम जोङ उनले रुसको भ्रमण सुरु गर्नुभएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटलाई भेट्न नेता किम बख्तरबन्द रेलमा रुस जाँदै हुनुहुन्छ। नेता किमले प्योङयाङबाट मस्को यात्रा सुरु गरेको तस्बिरहरू उत्तर कोरियाली सरकारी सञ्चार माध्यमले सार्वजनिक गरेका छन्। उत्तर कोरियाली नेता किमको भ्रमणको रुसले पनि पुष्टि गरेको छ। नेता किमको टोलीमा सरकारी प्रतिनिधिसँगै उच्च सैन्य अधिकारी समेत सहभागी भएको बीबीसीले उल्लेख गरेको छ। नेता किम र रुसी राष्ट्रपति पुटिनबीच आज भेटवार्ता हुने बताएको छ। उत्तर कोरियाली नेता किम पछिल्लो 4 वर्षमा पहिलो पटक विदेश भ्रमणमा निस्कनु भएको हो। नेता किमको भ्रमणका क्रममा उत्तर कोरियाले रुसलाई हतियार उपलब्ध गराउने सम्बन्धमा सहमति हुने अमेरिकाले दावी गरेको छ। युक्रेनसँगको युद्धका क्रममा उत्तरले रुसलाई हतियार उपलब्ध गराउँदै आएको अमेरिकाले आरोप लगाउँदै आएको छ। उत्तर कोरियाले हतियार उपलब्ध गराउने सम्बन्धी औपचारिक रूपमा सहमति गरे कडा प्रतिबन्ध लगाउने अमेरिकाले चेतावनी दिँदै आएको छ।
अब खेल प्रसङ्ग। एसिया कप अन्तर्गत सुपर फोरको खेलमा इन्डियाले पाकिस्तानमाथि शानदार जित निकालेको छ। गैराती सम्पन्न खेलमा इन्डियाले पाकिस्तानलाई 228 रनले पराजित गरेको हो। वर्षाका कारण अस्ति आइतबार रोकिएर हिजो पुनः सुरु भएको खेलमा भारतले दिएको 357 रन पछ्याउने क्रममा पाकिस्तानी ब्याटरहरू एकपछि अर्को गरी पेभिलियन फर्किन बाध्य भए। श्रीलङ्काको कोलम्बोमा टस हारेर पहिलो ब्याटिङ गरेको इन्डियाले 50 ओभरमा 2 विकेटको क्षतिमा 356 रन बनाएको थियो। विराट कोहली र केएल राहुलको विस्फोटक ब्याटिङका अघि पाकिस्तानका बलर निरहै साबित भएका थिए। इन्डियाका लागि कोहलीले 94 बलमा 9 चौका र 3 छक्काको सहयोगमा 122 रन बनाए। पछिल्लो नतिजासँगै कोहलीले ओडिआईमा सबैभन्दा छिटो 13,000 रन बनाउने कीर्तिमानी समेत कायम गरेका छन्। त्यस्तै केएल राहुलले 106 बलमा 12 चौका र 2 छक्काको सहयोगमा 111 रन बनाए। पाकिस्तानका लागि ओपनर फखर जमानको 27 रन नै सर्वाधिक स्कोर रह्यो। इन्डियाका लागि कुलदीप यादवले उत्कृष्ट बलिङ गरे। 8 ओभरमा उनले 25 रन मात्र खर्चिएर 5 विकेट लिए। त्यस्तै जसप्रीत बुमराह, हार्दिक पाण्ड्या र शार्दुल ठाकुरले 1-1 विकेट लिए।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। संविधान सभा अध्यक्ष एवं पूर्व सभामुख नेम्वाङको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालयमा राखिँदै मन्त्री परिषदको आकस्मिक बैठक पनि बस्दै। उत्तर कोरियाली नेता किम जोङ उन रुसको भ्रमणमा राष्ट्रपति पुटिनसँग महत्त्वपूर्ण भेटवार्ता हुँदै र एसिया कप क्रिकेटको सुपर फोरमा पाकिस्तान विरुद्ध इन्डिया 228 रनले विजयी, विराट कोहली र केएल राहुलको शतक। हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।